नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ एपिसोडमा। आज पनि म तपाईहरु समक्ष general knowledge GK preparation online class नमुना सेट लिएर आएको छु, जसमा 15वटा क्वेसनहरूको सङ्गालो बनाएको छु। यो मोडल सेट नमुना सेट भाग 3 हो। यो नमुना सेट खास गरेर लोकसेवा तथा सबै तहको लागि विशेष तयारीको लागि बनाइएको नमुना सेट हो। म पहिलेदेखि भन्दै आइरहेको छु र मलाई आशा छ तपाईहरुलाई यो सेट पनि मन पर्नेछ। यसभन्दा अगाडिका नमुना सेटहरू तपाईहरुले रुचाइदिनु भएको छ, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु र ढिला नगरी आजको यस एपिसोडलाई सुरु गरौँ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुहोस् सुरु गरौँ। सुरुमा रहेको छ प्रश्न नम्बर 1, नेपाल फुटबल संघको संस्थापक कसलाई मानिन्छ? प्रश्न ध्यान दिएर सुन्नुहोस्। नेपाल फुटबल संघको संस्थापक कसलाई मानिन्छ? यसको उत्तर रहेको छ नरशमशेर जबरा। नेपाल फुटबल संघको संस्थापक भनेर नरशमशेर जबरालाई मानिन्छ। यसैगरी प्रश्न नम्बर 2, दक्षिण एसियाली खेलकुद प्रतियोगिता कति कति वर्षमा हुने प्रावधान छ? प्रश्न पुनः एकपटक, दक्षिण एसियाली खेलकुद प्रतियोगिता कति कति वर्षमा हुने प्रावधान छ? यसको उत्तर रहेको छ प्रत्येक 2 वर्षमा। दक्षिण एसियाली खेलकुद प्रतियोगिता प्रत्येक 2 वर्षमा हुने प्रावधान छ। यसैगरी प्रश्न नम्बर 3, नेपालको इतिहासमा आदर्श शासकका रूपमा चिनिने राजा को हुन्? प्रश्न फेरि एकपटक, नेपालको इतिहासमा आदर्श शासकका रूपमा चिनिने राजा को हुन्? यसको उत्तर रहेको छ अंशुवर्मा। नेपालको इतिहासमा आदर्श शासकका रूपमा चिनिने राजा अंशुवर्मा हुन्। यसैगरी प्रश्न नम्बर 4, मकै पर्व कसको पालामा भएको थियो? प्रश्न पुनः एकपटक, मकै पर्व कसको पालामा भएको थियो? यसको उत्तर रहेको छ चन्द्र शमशेर। मकै पर्व चन्द्र शमशेरको पालामा भएको थियो। यसैगरी प्रश्न नम्बर 5, प्रथम विश्वयुद्ध समाप्त भएको कति वर्षपछि द्वितीय विश्वयुद्ध भएको थियो? प्रश्न फेरि एकपटक, प्रथम विश्वयुद्ध समाप्त भएको कति वर्षपछि द्वितीय विश्वयुद्ध भएको थियो? यसको उत्तर रहेको छ 21 वर्षपछि। प्रथम विश्वयुद्ध समाप्त भएको 21 वर्षपछि द्वितीय विश्वयुद्ध भएको थियो। यसैगरी प्रश्न नम्बर 6, संसारको सबैभन्दा अग्लो र फराकिलो पठार जसलाई संसारको छानो पनि भनिन्छ त्यो कुन पठार हो? प्रश्न फेरि एकपटक, संसारको सबैभन्दा अग्लो र फराकिलो पठार जसलाई संसारको छानो पनि भनिन्छ त्यो कुन पठार हो? यसको उत्तर रहेको छ तिब्बतको पामिर पठार। संसारको सबैभन्दा अग्लो र फराकिलो पठार जसलाई संसारको छानो पनि भनिन्छ त्यो तिब्बतको पामिर पठार हो। यसैगरी प्रश्न नम्बर 7, शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? प्रश्न फेरि एकपटक, शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? यसको उत्तर रहेको छ कालीगण्डकी। शालिग्राम पाइने नेपालको एकमात्र नदी कालीगण्डकी नदी हो। यसैगरी प्रश्न नम्बर 8, नेपालमा लालीगुराँसको घर भनेर चिनिने जिल्ला कुन हो? प्रश्न फेरि एकपटक, नेपालमा लालीगुराँसको घर भनेर चिनिने जिल्ला कुन हो? यसको उत्तर रहेको छ मिल्केडाँडा इलाम।
नेपालमा लालीगुराँसको घर भनेर चिनिने जिल्ला मिल्के डाँडा इलाम हो। यसैगरी प्रश्न नम्बर 9, पहिलो पटक रजस्वला भएको किशोरीलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, पहिलो पटक रजस्वला भएको किशोरीलाई के भनिन्छ? यसको उत्तर रहेको छ अनगनिका। पहिलो पटक रजस्वला भएको किशोरीलाई अनगनिका भनिन्छ। यसैगरी प्रश्न नम्बर 10, नेपाली भाषाका प्रथम गजलकार को हुन्? प्रश्न फेरि एकपटक, नेपाली भाषाका प्रथम गजलकार को हुन्? यसको उत्तर रहेको छ मोतीराम भट्ट। नेपाली भाषाका प्रथम गजलकार मोतीराम भट्ट हुन्। यसैगरी प्रश्न नम्बर 11, सुकरातको मुख्य उद्देश्य के थियो? प्रश्न फेरि एकपटक, सुकरातको मुख्य उद्देश्य के थियो? यसको उत्तर रहेको छ आफूलाई चिन। सुकरातको मुख्य उद्देश्य नै आफूलाई चिन थियो। प्रश्न नम्बर 12, विश्व स्वास्थ्य सङ्गठन WHO का मुख्य अङ्गहरू के के हुन्? प्रश्न फेरि एकपटक, विश्व स्वास्थ्य सङ्गठन WHO का मुख्य अङ्गहरू के के हुन्? यसको उत्तर रहेको छ तीनवटा, जस अन्तर्गत स्वास्थ्य सभा, कार्यकारी परिषद र सचिवालय। विश्व स्वास्थ्य सङ्गठन WHO का मुख्य अङ्गहरू स्वास्थ्य सभा, कार्यकारी परिषद र सचिवालय गरेर तीनवटा हुन्। यसैगरी प्रश्न नम्बर 13, सार्क शिखर सम्मेलन सामान्यतया कति कति वर्षमा हुने प्रावधान छ? प्रश्न फेरि एकपटक, सार्क शिखर सम्मेलन सामान्यतया कति कति वर्षमा हुने प्रावधान छ? यसको उत्तर रहेको छ 2 वर्षमा एकपटक। सार्क शिखर सम्मेलन सामान्यतया 2 वर्षमा एकपटक हुने प्रावधान छ। यसैगरी प्रश्न नम्बर 14, विक्रम सम्वत 2075 फागुन 15 गते भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या कति थियो? प्रश्न फेरि एकपटक, विक्रम सम्वत 2075 फागुन 15 गते भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या कति थियो? यसको उत्तर रहेको छ 7 जना। विक्रम सम्वत 2075 फागुन 15 गते भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या 7 जना थियो। यसैगरी अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 15, सन् 2019 को ओस्कर अवार्ड जित्न सफल उत्कृष्ट चलचित्र कुन हो? प्रश्न फेरि एकपटक, सन् 2019 को ओस्कार अवार्ड जित्न सफल उत्कृष्ट चलचित्र कुन हो? यसको उत्तर रहेको छ ग्रीन बुक। सन् 2019 को ओस्कार अवार्ड जित्न सफल उत्कृष्ट चलचित्र ग्रीन बुक हो। यसैगरी आजको नमुना सेट भाग 3 सकिएको छ र आगामी भिडियोमा अपडेटेड जानकारीहरूको साथ उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोलाई अहिलेसम्म हेरिराख्नु भएको छ र लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न नछुटाउनुहोस्, किनकि यस्तै जानकारीमूलक भिडियो म अपडेट गरिरहनेछु। आजको यस बसाइबाट यति भन्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेट होला।